हामीले गरेको विकासले मान्छेको आयु बढेन भने, हामीले गरेको विकासले मान्छे साक्षर भएन भने, हामीले गरेको विकासले मान्छेले रोजगार पाएन भने, हामीले गरेको विकासले मान्छे चाहिँ डिप्रेसनमा जानुपर्ने भयो भने त्यसलाई हामी विकास भन्ने कि नभन्ने भने नभन्ने, होइन? त्यस कारणले समग्रमा हाम्रो विकासलाई त योतिर नै लैजानुपर्छ एउटा। त्यो हुनाले त्यसको लागि हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार, होइन, यो त हाम्रो फन्डामेन्टल राइटको रूपमा संविधानले नै ग्यारेन्टी गरेको कुराहरू हो। यो हाम्रो चाहिँ पहिलो प्राथमिकतामा रहनु पर्यो, त्यहाँ जानु पर्यो भन्ने। दोस्रो कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ हामीले जहाँ जहाँ लगानी गरिराखेको छौँ नि, त्यो लगानी गरेर समाजले के रिटर्न पाएको छ भन्ने कुरो मोडलमा जनताले चाहेको विकास गरेका छौँ कि हामी नेताले चाहेको विकास गरेका छौँ भनेर हेऱ्यो भने म दुई तिनवटा उदाहरण तपाईँलाई दिन्छु। हामी कहाँ जति डाँडामा भ्यू टावर बन्यो, यो डाँडामा बनाउनु पर्ने भ्यू टावर इम्पोर्टेन्ट हो कि इभन झापामा बनेको भ्यू टावर चाहिँ इम्पोर्टेन्ट हो कि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने चाहिँ महत्त्वपूर्ण हो?